सम्पूर्णमा नमस्कार, म रमेश कुरुम्बाङ। आज हामी फेदाप गाउँपालिका वार्ड नम्बर 1 साबिक 9 यो तामेबुङ निवासी हाम्रो हर्कबहादुर तामाङको पुनर्निर्माण घरको लागि आर्थिक सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सामाजिक आर्थिक सहयोगदाताहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हामीले 2082 साल को चाहिँ वैशाख महिनाको पहिलो हप्तादेखि हामीले यो हर्कबहादुर पुनर्निर्माण घरको चाहिँ लागि हामीले आर्थिक सङ्कलन हाम्रो प्रमासमा रहने आदरणीय दाई फेदाप गाउँपालिका वार्ड नम्बर 5 निवासी श्री हाम्रो दुर्गा प्रसाद भोम्बु दाई, उहाँ र मेरो नेतृत्वबाट आज चाहिँ हाम्रो यस हर्कबहादुर तामाङको घर पुनर्निर्माण चाहिँ आज चाहिँ सम्पन्न भएर आज चाहिँ हामीले चाहिँ यस घरको चाहिँ उद्घाटन तथा सार्वजनिक सुनाइ कार्यक्रम गर्न गइरहेका छौँ।
तिम्रो उति बस, त्यहाँ बस, त्यहाँ बस भने बेहुली त्यहाँ बस।
र यहाँ आज हाम्रा चाहिँ यस गाउँको चाहिँ अगुवा हाम्रो दाजु कमल तामाङ अनि यहाँ वयोवृद्ध हाम्रा चाहिँ अङ्कलहरू हुनुहुन्छ। र आज यस घर उद्घाटन गर्नको लागि हाम्रो वयोवृद्ध बुवा दलवीर तामाङको हातबाट यो रिबन काटेर चाहिँ हामी उद्घाटन गर्ने भनेर चाहिँ हामी यहाँ चाहिँ सुरु गर्दैछौँ। र उहाँलाई चाहिँ यस घरको चाहिँ रिबन काटेर चाहिँ उद्घाटन गरिदिनको लागि म हाम्रो दलवीर बुवालाई यहाँ म यहाँ अगाडि बोलाउँछु।
लु यहाँ आज यस वृद्ध दलवीर तामाङको हातबाट चाहिँ यो रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ।
उहाँबाट अब के अरे चाहिँ हामी यहाँ
बजाइदेऊ सबैले, ताली बजाइदेऊ है, ताली बजाइ।
अब यस घरलाई चाहिँ के अरे चाहिँ चाबी पनि हस्तान्तरण गरिदिनको लागि म हाम्रा वयोवृद्ध बुवा दलवीर तामाङले नै उहाँलाई चाहिँ के अरे चाहिँ चाबी हस्तान्तरण
चाबी राख्नु, अर्कोको हातमा दिनु, अर्को चाबी
यो उता उता
गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दिनुहुन्छ। आउनु बाबा, चाबी खोल ल, भयो ल,
उता देऊ देऊ के
ल
चाबी खोल,
नमस्कार ल,
ताली ताली।
ताली ताली ल, चाबी खोल,
ताली बजाइदेऊ सब। खोल त्यहाँ
कलास ओए कलास लैजा,
कला सर्किनु
र यहाँ सम्पूर्ण के अरे चाहिँ आमा दिदी
ढोका रोको, तैँले ढोका जाऊ, लौ
गर्न तैँले यो
मैले मान्नुपर्ने सम्पूर्ण मानिसहरूले चाहिँ आज यहाँ यस घर निर्माणको लागि चाहिँ आज
ल गर तैँले ल
यता पनि ल ल ल ल सबै
यो सार्वजनिक सुनाइको लागि अब हामीले चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरू चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आउनु भएको छ। र हाम्रो यो चाहिँ अब तामाङहरूको चाहिँ अब यो विभिन्न यो चाहिँ शुभ कार्यमा चाहिँ यो काम गर्ने क्रममा हाम्रो चाहिँ लामा पढेर चाहिँ
लच्छु लामा
के अरे चाहिँ यो हरेक कुराहरू चाहिँ शुभ साइत पूजापाठ गरेर चाहिँ के अरे चाहिँ शुभ साइत निकाल्ने पुरै जस्तै के अरे चाहिँ उहाँ पनि उपस्थित हुनुभएको छ।
पूजापाठ पुरेत लामा
हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हर्कबहादुरको चाहिँ अब एकदमै जीर्ण अवस्था, उहाँ चाहिँ के अरे चाहिँ आर्थिक पनि के अरे चाहिँ एकदम विपन्न र के अरे चाहिँ उहाँ स्वास्थ्यमा पनि अलिकति समस्या भएको नाताले उहाँको नानीहरू चाहिँ एकदम बाल अब चाहिँ दुईटा, अब एकजना छोरा एकजना छोरी,
फर्केर यता आऊ भने
खै बुढी बेहुली खै
उहाँहरू चाहिँ एकदम नाजुक सासानो अवस्था भएको कारणले हामीले चाहिँ हाम्रो दुर्गा भम्बु र म अनि जस्तै गरेर चाहिँ यहाँ जति पनि सहयोग दिनुहुने हाम्रो जस्तै यो फेदाप गाउँपालिकाको पनि आर्थिक सहयोग छ यसमा, जस्तै यो चाहिँ यो हाम्रो यो मिटर बक्स पनि के चाहिँ हाम्रो फेदाप गाउँपालिकाबाट नै चाहिँ के चाहिँ उहाँलाई उपलब्ध गराइदिएको छ।
त अब एउटा जोडा यहाँ भनिदे यहाँ। बोल्नु पर्यो नि।
र यो जसले के चाहिँ यो अभियानमा जोडेर सरसहयोग गर्नुभयो र यो अभियानलाई चाहिँ हरेक चाहिँ आर्थिक, नैतिक, भौतिक विभिन्न चाहिँ उसबाट चाहिँ सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जम्मा उठेको रकम चाहिँ 2,31,344। र यस घर निर्माणमा चाहिँ विभिन्न चाहिँ अब यहाँ चाहिँ के अरे चाहिँ लाग्ने निर्माण सामग्रीहरूको र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मिस्त्री र तपाईँको चाहिँ सबै अब यो घरमा लागेको निर्माणको लागि चाहिँ टोटल खर्च लागेको जम्मा लागेको खर्च चाहिँ 2,22,530 छ। र जम्मा र रकम बचेको रकम चाहिँ यो सबै टोटल गरेर चाहिँ बचेको रकम 8,814 रुपियाँ छ। यो चाहिँ अब हामीले हाम्रो अभियान आदरणीय दाइ दुर्गा फम हुन्छ, उहाँ र म सल्लाह गरेर यो उहाँहरूलाई हस्तान्तरण गर्ने कि अब यसको चाहिँ यो रहे बापत हामीले चाहिँ केही सामग्री दिने कि भन्ने कुरा पनि छ होइन। अब यसमा के चाहिँ प्लस गरेर होइन, त्यो कुराहरू पनि यहाँहरू के अरे समक्ष सबैलाई चाहिँ जानकारी गराउँदै र आज यस कार्यक्रममा यहाँ सम्पूर्ण उपस्थित महानुभाव, मैले मान्नुपर्ने आदरणीय के अरे चाहिँ हाम्रो यहाँ समाजसेवी पनि हुन्छ हाम्रो कमल दाई, यहाँ के अरे चाहिँ भाउजूहरू, आमाहरू, यहाँ बाहरू सबैलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अन्तरै हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै र यो अभियानलाई चाहिँ सम्पन्न गराउनका लागि चाहिँ आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हृदयदेखि नै चाहिँ हार्दिक धन्यवाद, आभार प्रकट गर्दै म पनि मेरो भनाइलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त यस्ता कार्यक्रमहरू फेरि पनि हामी जस्तै दुःख पीडामा रहनेहरूलाई चाहिँ आउँदा दिन पनि हाम्रो चाहिँ यो कार्यक्रमहरू चाहिँ निरन्तरता सहयोग रहनेछ भन्ने र चाहिँ उहाँहरू सहयोगहरूले पनि चाहिँ सहयोग गर्नुहुने छ भन्ने अपेक्षा राख्दै मेरो भनाइहरूलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।